विद्युत चोरी नियन्त्रण अभियान अन्तर्गत सुनसरीको पकली र रामधुनी भासीमा विभिन्न 35वटा घरमा छापामारी कार्यालयले सो सामान बरामद गरेको हो। बरामद गरिएका सामानहरूमा 10 थान टिभी, 8 थान फ्रिज, 18 थान पानी तान्ने मोटर लगायत छन्। इटहरी स्थित विद्युत प्राधिकरण कार्यालयका प्रशासकीय अधिकृत राम पोखरेलको नेतृत्वमा गएको कर्मचारी तथा प्रहरीको टोलीले बरामद गरेर ल्याइएका सामान सार्वजनिक गरेको हो। विद्युत चोरी गर्नु सार्वजनिक अपराध भए पनि हुक लगाएर चोरी गरी विद्युत प्रयोग गरेका घरधनीलाई समेत सचेत गराउँदा गराउँदै पनि नमानेपछि कारबाही गर्नु परेको पोखरेलले बताउनुभयो।
चेतना नपुगेको भन्ने त अब अहिलेको चाहिँ 21औं शताब्दीमा चेतना भन्ने त मान्छेलाई त अब कति छ भन्ने कुरो त उनी छैन हेर्नु होइन। अब पैसाको कमी भन्दाखेरि चाहिँ कस्तो छ भने तपाईँलाई अब भौतिक रूपले हेर्दाखेरि पनि 3 तले 2.5 तले घरहरू पक्काका घरहरू बनाएका छन्, टाइल मार्बलहरू तलदेखि माथिसम्म बिछ्याएर राखेको छ अब होइन। अब सम्पत्तिको हिसाबले पनि अब मिटरलाई पनि त्यत्रो धेरै पर्ने पनि होइन, 1390 रुपियाँ एराउन्डको चाहिँ उसमा पर्छ त्यो मिटरको दाम पनि। तर के छ भने उहाँहरूको चाहिँ अलिकति हेपा मिचा प्रवृत्ति नै हो क्या मुख्य गरी चाहिँ।
बरामद गरिएका सामानको कुल मूल्य 2,32,000 रुपैयाँ रहेको छ। घरले खपत गरेको विद्युत अनुसार जरिवाना गराएर मात्र ती सामान फिर्ता गरिने कार्यालयले जनाएको छ। हुकिङ मार्फत हुने चोरीका कारण 1 देखि 2% विद्युत चुहावट भइरहेको कार्यालयले जनाएको छ।